कतै कपाल धेरै झरेर तपाई हैरानमा त हुनुहुन्न? त्यस्तो हैरान हुनुहुन्छ भने एकचोटि टक्क अडेर भिडियो अन्तिमसम्म स्किप नगरिकन हेर्नुहोस् है। तपाईहरुको लागि नै फाइदा हुने गरी मैले यो भिडियो तयार गरेकी छु। कपाल झर्ने धेरै कारण हुन्छ, तर हामीले चाहिँ यसले हो कि त्यसले हो कि त्यसले हो कि भनेर कहिलेकाहीँ चाहिँ अनावश्यक सोचेर तनाव लिएर पनि कपाल झरिरहेको हुन्छ है। कहिलेकाहीँ शरीरमा लागेका रोगहरूको कारणले पनि कपाल झरिरहेको हुन्छ भने कहिलेकाहीँ हामीले चाहिँ बाहिरी प्रयोग गरेका चिजहरू राम्ररी ज्ञान नलिकन चाहिँ कसैको भनाइ अनुसारले, सोसल मिडियामा देखेको अनुसारले अनावश्यक किसिमले लगायो भने पनि कपाल झरिरहेको हुन्छ। अनि अर्को कारण चाहिँ के भने नि, मलाई यस्तो कलर चाहियो, मलाई यस्तो हाइलाइट चाहियो, मलाई स्ट्रेट चाहियो, मलाई कर्ली चाहियो भनेर जो जो पार्लर धाएर राम्री ह्यान्डसम बन्न आउनुहुन्छ नि, त्यतिखेर उहाँहरूले आफ्नो कपाल कस्तो छ, आफ्नो कपालले थेक्छ कि थेक्दैन नहेरिकन आफूले पनि राम्री र ह्यान्डसम बन्ने धुनमा लगाउने र लगाइदिनलाई पनि त्यति नै मात्रै ज्ञान भएको, लाउनको लागि आउनुभएको, हाम्रो काम लगाइदिने हो भनेर लगाइदियो भने यस्तो अवस्थामा पनि कपाल झरिरहेको हुन्छ, कपाल टुक्रिरहेको हुन्छ। त्यसैले यस्तो चिज गर्नुभन्दा अगाडि पहिला सुरुमा आफ्नो कपाल के के कारणले झर्दो रहेछ र के के गर्दाखेरि चाहिँ कपालहरू ड्यामेज हुँदो रहेछ भन्ने कुराहरू तपाईहरुले बुझेर ज्ञान लिएर गर्नुभयो भने तपाईको कपाल हातमा नआएर चाहिँ टाउकोमै रहन दिन्छ र तपाईको सुन्दरतामा निखार ल्याउँछ। त्यसैले आफ्नो सुन्दरतामा निखार ल्याउनको लागि हामीले कति कुराहरू बुझ्न जरुरी छ। बुझेर तपाईहरुले चाहिँ गरिदिनु भयो भने, गरिदिन आउनुभयो भने चार चाँद लाग्नेछ तपाईको हेयर र स्किनमा। अब रह्यो कपाल के के कारणले चाहिँ झर्छ भन्ने कुराहरू तपाईलाई थोरै ज्ञान दिन गइरहेको छु। मैले अघि नै भनिसकेको छु, भिडियो स्किप नगरिकन अन्तिमसम्म सुन्नुहोस्, तपाईहरुकै लागि नै फाइदाजनकवाला यो भिडियो बनाउँदैछु भनेर। जस्तो कि कहिलेकाहीँ हामीलाई एलोपेसिया रोग लाग्दाखेरि पनि कपाल चक्ला चक्ला बनेर चाहिँ झरिरहेको हुन्छ। त्यस्तो अवस्थामा डक्टरी ट्रिटमेन्ट गरेर सुईहरू लगाउनु पर्ने हुन्छ। सुईहरू लगाउँदाखेरि पनि एक सेसन, दुई सेसन, तीन सेसन भनेर यसरी सेसन वाइज गरेर पनि लगाइदिरहेको हुन्छ। अनि अर्को भनेको चाहिँ म्याक्सिमम अहिलेको समयमा सप्लिमेन्टहरू लिने, जतिजना एक्सर्साइजहरू गर्नुहुन्छ या वेट लुज गर्नको लागि सप्लिमेन्टहरू लिनुहुन्छ, उहाँहरूले पनि आफ्नो मांसपेशीहरू बढाउनको लागि, वेट लुज गर्नको लागि प्रयोग गरेका सप्लिमेन्टहरूले चाहिँ हाम्रो हेयरको जरालाई सुक्खा बनाउँछ। त्यो अवस्थामा पनि कपाल झरिरहेको हुन्छ है। अनि हार्मोन बढी हुँदाखेरि पनि र जेनेटिक, कतिजना फ्यामिलीहरूको नै हुन्छ नि, सबैजनाको चाहिँ कपाल झर्ने जेनेटिक छ भने पनि त्यस्तो अवस्था पनि कपाल झरिरहेको हुन्छ। अहिलेको समय म्याक्सिमम थाइरोइडको बिरामीहरू बढिरहेको छ र थाइरोइड रोग लाग्दाखेरि पनि कपाल झरिरहेको हुन्छ र शरीरमा रगतको कमी हुँदा पनि कपाल झरिरहेको हुन्छ। हामी आइमाई मान्छेलाई प्रेग्नेन्सीको समय पनि कपाल झरिरहेको हुन्छ। अनि कहिलेकाहीँ कस्तो पनि हुन्छ भने बिना डाक्टरको सल्लाह नै यसले चाहिँ कपाल बढ्छ अरे, एकदम राम्रो हुन्छ अरे, छालालाई राम्रो हुन्छ अरे भनेर चाहिँ बिना सल्लाह औषधिहरू खाने बानी गर्यो भने, अनि अहिलेको समय त सोसल मिडियाले खै प्याज लगाउनु रे, एलोभेरा लगाउनु रे, तितेपाती लगाउनु रे, आइस तल्नु रे, यो अनुहार र हेयरको लागि के के गर्नु रे, के के लगाउनु रे भनेर आएका चिज पनि बिना सल्लाह चाहिँ डाइरेक्ट डाइरेक्ट लगाउँदाखेरि चाहिँ साइड इफेक्ट हुनुको साथसाथै स्किनलाई चाहिँ म्याक्सिमम हामीले चाहिँ ड्यामेज बनाइरहेको हुन्छौँ। उल्टो केयर गरिरहेको छौँ भन्दाखेरि उल्टो चाहिँ साइड इफेक्ट बढिरहेको पनि हामीले देखिरहेको छौँ। फेसियल हाउसको 9वटा ब्रान्च छ। 9वटा ब्रान्चमा प्रत्येक दिन हामीले कस्तो कस्तो प्रकारको कपालहरू हामीले हाम्रो हातमा परिरहेको हुन्छ, हामीले हेरिरहेको हुन्छौँ। कुनै चाउमिन जस्तो, कुनै पराल जस्तो, र उहाँहरूलाई उहाँको कपाल अनुसार नै हामीले चाहिँ ट्रिटमेन्ट गर्न, केमिकल लगाउन सजेस्ट गरिरहेको हुन्छौँ। तर कतिजना कस्टमरहरू जिद्दी गरेर चाहिँ होइन मैले चाहिँ यो गर्न आएको थिएँ, ला त्यो नहुने भयो भने त मलाई त नै होस्, म त त्यही नै गर्छु भनेको, हेत्तेरी तपाईँहरू त थेक्दैन भन्नुभयो भनेर चाहिँ अनि त्यस्तो अवस्थामा चाहिँ उहाँहरू तुरन्त अर्को पार्लरमा गएर चाहिँ मैले यस्तो खाले कलर खोजेको थिएँ, यस्तो खाले हाइलाइट खोजेको थिएँ, तपाईँहरूले गर्न सक्नुहुन्छ भनेपछि ए हुन्छ हुन्छ बस्नुहोस् बस्नुहोस् भनेर गरिदियो भने नतिजा के हुन्छ त? त्यो तपाईँहरूको कपाल आज तपाईँको टाउकोमा रहला या भोलि रहला, पर्सिदेखि नुहाएपछि सल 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 बाथरुम भर्न थाल्छ, तपाईँको हात भर्न थाल्छ, सुत्दाखेरि सिरानीभरि आउन थाल्छ।
त्यही हुनबाट जोगाउनको लागि जहिले पनि तपाईहरुलाई मैले भन्ने गरिरहेको छु एउटै कुरा, तपाईहरुको चाहना अनुरूप हामी कपाल कदापि पनि बनाउन सक्दैनौँ, एक सक्दैनौँ, दुई सक्दैनौँ, तीन सक्दैनौँ। तर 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 तपाईको कपालले थेक्छ भने तपाईले सोचेको भन्दा पनि राम्रो कपाल बनाइदिन हामीले सक्छौँ। त्यसैले अहिलेको अवस्था फेसियल हाउसले फ्री हेयर टेस्ट गरिरहेको छ। प्लिज एक झर्को नमानिकन एकचोटि हेयर टेस्ट गरेर चाहिँ तपाईहरुले कुन प्रकारको चाहिँ केमिकल आफ्नो कपालमा थेक्छ त्यसै अनुरूप गर्ने सल्लाह म दिन चाहन्छु। यसका साथै हाम्रो उमेरको कारणले पनि कहिलेकाहीँ कपाल झर्छ है। जस्तो 40+ भइसके पछाडि चाहिँ हाम्रो कपाल बढ्ने भन्दा पनि झर्ने एज हो र यतिखेर झर्दाखेरि चाहिँ यसलाई चाहिँ रोग मानिँदैन, यसलाई चाहिँ हामीले नर्मल्ली नै सोच्नुपर्ने हुन्छ। हाम्रो चाहना भनेको तपाईको अनुहारमा मुस्कान देख्ने हो, किनभने तपाईको अनुहारमा मुस्कानले नै हामी बाँचेका हुन्छौँ। तपाईहरुको चाहना अनुरूप हामीले गरिदिन सक्यौँ, तपाईको कपालले पनि थेग्यो भने जुन किसिमको नेचुरल मुस्कान आउँछ नि हजुरहरूको ओठमा, हो हामी त्यही चिजका भोको हुन्छौँ। यो ब्युटी टिप्स कस्तो लाग्यो प्लिज कमेन्ट गर्नुहोला। धन्यवाद।